धेरै वर्ष समयको कुरा हो। नेपालको शक्तिशाली राजा पृथ्वी नारायण शाह एक चुनौतीको सामना गरिरहेका थिए। उनको प्रिय रानी बिमार थिइन्, गम्भीर रोगबाट पीडित थिइन्। यो रोगको उपचार साधारण औषधिले हुनेवाला थिएन, किनकि रोग रहस्यमय थियो र धेरैजसो विद्वानहरूले हार मानिसकेका थिए। यस्तो अवस्थामा राजाका एक प्रिय सल्लाहकारले सुझाव दिए, तपाईँको रानीलाई बचाउन केवल एउटा मात्र उपाय छ। त्यो उपाय एक प्राचीन तान्त्रिकसँग छ, जो हिमालको दुर्गम जिल्लामा बस्छ। पृथ्वी नारायण शाहले यो कुरा सुनेर चुप लाग्न सकेन। उनले तुरुन्तै आफ्नो प्रिय रानीको जीवन बचाउन यात्रा तय गरे। हिमालको कठोर बाटो, चिसो हावा र खतरनाक जङ्गलहरूको सामना गर्दै उनी तान्त्रिकको गुफामा पुग्न सफल भए। तर यो मात्र यात्रा होइन, यो यात्राले उनीमाथि अनगन्ती चुनौतीहरू खडा गरिसकेका थिए। तान्त्रिकले पृथ्वी नारायण शाहको साहसको प्रशंसा गरे। तिम्रो प्रेम र तिम्रो दृढताले तिमीलाई यहाँसम्म त ल्यायो, तर यो यति सजिलो छैन, तान्त्रिकले भने। उनले आफ्नो विशाल हात हलाउँदै भने, रानीलाई बचाउनका लागि म औषधि त दिन्छु, तर तिमीले मेरो प्रिय बेतलको प्रश्नको सही उत्तर दिन सक्नुपर्छ, जुन कसैले पनि आजसम्म दिने आँट गरेको छैन। के तिमी मेरो शर्तमा मन्जुर छौ, राजा पृथ्वी नारायण शाह? राजा पृथ्वी नारायण शाह अचम्ममा पर्दै हुन्छ भने। यसपछि तान्त्रिकले हात उठाएर जङ्गलभित्रबाट एक बेतल प्रकट गर्यो। बेतलको आँखाबाट खुन झरिरहेको थियो, मानौँ त्यो कसैको पर्खाइमा थियो। उसले पृथ्वी नारायण शाहलाई एक कुर्सीमा बसाल्यो र भन्यो, म तिमीलाई तीन कथा सुनाउँछु। यी प्रत्येक कथाको उत्तर तिमीले दिनुपर्छ। यदि उत्तर गलत भयो भने तिम्रो रानीको जीवन समाप्त हुनेछ, साथै तिमी पनि यही जङ्गलमा हराउनेछौ। पृथ्वी नारायण शाहको आँखा झन गहिरो बन्यो। उनले आफ्नो आँखा बन्द गरेर गहिरो सास लिए। यो यात्रा अब जीवन र मृत्युको कुरा मात्र थिएन, यो उनका रानीको जीवन र आफ्नो सत्यताको परीक्षा पनि थियो। के राजाले बेतलको तीन कथाको प्रश्नको उत्तर दिन सक्छ, या राजा सधैँको लागि यही जङ्गलमा गुमनाम हुनेछ?